आजको कथा टुडेमा विभिन्न विवादका बीच रानी पोखरीको पुनर्निर्माण सकिनै लाग्दाको पछिल्लो अवस्था, पोखरी भर्न लाग्ने 3 करोड 40 लाख लिटर पानी कहाँबाट ल्याउने व्यवस्था राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको छ त, त्यस सम्बन्धी जानकारी र रानी पोखरीको बारेमा किंवदन्ती र सत्य कुराहरू, केही इतिहासको कुराहरू राख्दैछौँ। कृपया यस भिडियोलाई पुरा हेरिसकेपछि आफ्नो विचार कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोला।
Katha Today, everything, everyone has a story.
काठमाडौँको मुटु मानिने रत्नपार्क वरिपरि रानी पोखरी, दरबार हाई स्कुल र धरहरा अहिले पुनर्निर्माण भइरहेको अवस्था छ। दरबार हाई स्कुल बनेर चिटिचट्ट बनिसकेको अवस्था छ अनि धरहरा पनि बन्ने क्रममै छ। 2072 वैशाख 12 को भूकम्पले ध्वस्त भएको रानी पोखरी र पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर पुनर्निर्माणका लागि 72 माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गरेपछि सुरु भएको थियो। तर 2 वर्षको समय विवादमै अल्झिएपछि पुनर्निर्माणले गति लिएको अवस्था थिएन। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठबीच निर्माणको क्रममा कंक्रिट प्रयोग गरिएको विषयमा विवाद मचिएको थियो। 6 करोड 29 लाखको पुनर्निर्माण परियोजना बनाइएपछि 5 करोड जति सिमेन्ट रड जस्ता आधुनिक निर्माण सामग्री प्रयोग गरी बनाइएको अवस्थामा त्यसको पुरातात्विक महत्त्व बिग्रने भन्दै फेरि सबै भत्काइयो र करिब एक वर्ष अघि परम्परागत निर्माण सामग्री नै प्रयोग गरेर फेरि रानी पोखरीको निर्माण कार्य सुरु गरियो र अहिले करिब 60-65% रानी पोखरीको निर्माण हुने काम सकिएको अवस्था छ। काठमाडौँ महानगरपालिकासँग खोसेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई नेपाल सरकारले रानी पोखरी बनाउने जिम्मा लगायो गत फागुनमा। पुनर्निर्माण प्राधिकरणले जिम्मा लगाएपछि भक्तपुरका दक्ष जनशक्तिलाई प्रयोग गर्दै 2075 फागुन 22 गतेबाट यस कामको जिम्मा लिएर उनीहरूले मल्लकालीन ढाँचामै बनाउन लागेको करिब एक वर्ष पुगिसकेको अवस्था छ। भक्तपुरबाट 50 जना महिला र 10 जना पुरुष कामदार खटिएर रानी पोखरीमा कालीमाटी भर्ने काम, पुरातात्विक ढाँचाका इट्टा भर्ने काम करिब सकिएको अवस्था। अब बालगोपालेश्वर मन्दिर बनाउने र यसको फिनिसिङ गर्ने अनि पानी भर्ने काम बाँकी छ। वैशाखसम्म रानी पोखरी सञ्चालनमा ल्याउने उद्देश्य पुनर्निर्माणको छ, तर त्यसको लागि पोखरीमा पानी भर्ने प्रक्रियामा चाहिँ केही समस्या देखिएको छ। 62 रोपनी 13 आना जग्गा रहेको रानी पोखरीमा करिब 3 करोड 40 लाख लिटर पानीको आवश्यकता पर्छ, तर काठमाडौँ नजिक पानीको सोर्स त्यति विधि पाउन सहज छैन। त्यसको लागि मेलम्चीबाट पानी ल्याइने र एउटा पाइपलाइन रानी पोखरीमा जडान गरिने सम्पदाविद राजु मानन्दरले नयाँ पत्रिका दैनिकसँग भनेका छन्। पोखरी भर्नका लागि उत्तर र दक्षिण कुनामा बोरिङ खन्ने काम पनि सुरु भइसकेको छ र पोखरीको एक कुनामा आकाशे पानी जम्मा गर्ने व्यवस्था पनि गरिएको छ। अब रानी पोखरीमा आकाशको पानी बोरिङ र मेलम्चीको पानीबाट भर्ने योजना छ पुनर्निर्माण प्राधिकरणको। अब रानी पोखरीको इतिहासको र रानी पोखरीको केही चर्चा गरौँ। रानी पोखरीलाई नेवारी भाषामा कमल पुखू भनेर चिन्ने गरिन्छ। यस पोखरीलाई जमल पुखू पनि भनिन्छ। नेवारीमा जगमर पुखू भनेको यो पोखरीको जग छैन भन्ने हो। अर्थात् रानी पोखरीको पिँधमा इट्टा ढुङ्गा केही पनि छापिएको छैन र माटो मात्रै छ भन्ने हो। जमलेश्वर महादेव स्थान नजिकै भएको हुनाले पनि यसलाई जमलपुखू भन्न सकिने आधार रहेको छ। प्रताप मल्लले आफ्नी रानीलाई खुसी पार्न बनाएको रानी पोखरी इस्वी सम्मत 1665मा निर्माण गरेका हुन्। केही इतिहासकारले भने रानी पोखरी प्रताप मल्लले संरक्षण गरेका हुन्, निर्माण होइन पनि भन्ने गरेका छन्। अन्नपूर्ण पोस्टमा छापिएको एक लेखमा हरिराम जोशी भन्छन्, बिना आधार प्रताप मल्ल राजाले रानी पोखरी बनाएका होइनन् भन्दा इतिहास र प्रमाणसँग जोरी खोजे जस्तो हुन्छ। तर मैले यहाँ जोरी खोज्ने कुरा गरेको होइन। उपत्यका प्राचीन सहर हो। यहाँका हरेक गल्ली, टोल, बजारका नामहरूको अर्थ छ। हामीले पोखरी वरिपरिका बस्तीहरूको ऐतिहासिक पक्षलाई बिर्सनु हुँदैन। लिखित इतिहास मात्रै इतिहास हुँदैन। प्रताप मल्लले बनाएका हुन्, तर मेरो तर्क उनले पोखरी संरक्षण मात्र गरेको हुन् भन्ने हो। अर्थात् व्यवस्थित मात्रै गरेका हुन् उनले। मल्लकालीन समयभन्दा अघि नै रहेको उक्त पोखरीमा प्रताप मल्लले मन्दिर बनाउन लगाए, डिल मिलाएर सुन्दर बनाए, हात्तीमाथि आफू र आफ्ना परिवारको आकृति बनाउन लगाए, देश देशावरका 51 तीर्थबाट जल ल्याई पोखरीमा पवित्र गरे। रानीलाई खुसी पार्न सके जति मेहनत प्रताप मल्लले गरेकै हुन्, यसमा दुईमत छैन। अब इतिहासले भन्ने कुरातिर जाउँ। आफ्नो माइला छोरा चक्रव्रतेन्द्र मल्लको मृत्यु पश्चात राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले इस्वी सम्मत 1665मा उक्त पोखरी निर्माण गरेका हुन्। पोखरीको दक्षिण किनारमा हात्तीको मूर्तिमाथि आफू र आफ्ना दुई छोरा मोहिपतेन्द्र चक्रव्रतेन्द्रको शालिग पनि राजा प्रताप मल्लले निर्माण गराएका थिए। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको सो पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1990को भूकम्पमा मन्दिरको गजुर भत्किएपछि जुद्ध शमशेरले रानी पोखरी मन्दिरलाई नयाँ स्वरूप दिएका थिए, जुन 72 साल वैशाख 12 गते 7.8 रेक्टरको विनाशकारी भूकम्पमा मन्दिरको गजुरसहित मन्दिर क्षति भएको थियो। रानी पोखरीमा हात्तीमाथि राजाको मूर्ति बनाएर राख्नुमा एउटा किंवदन्ती रहेको पाइन्छ। यो पोखरी बनेपछि राजा प्रताप मल्ल सधैँ नुहाउन आउने गर्दथे अरे। यसरी पोखरीमा नुहाउन आउने क्रममा राजाको एक किचकन्यासँग भेट भएर मायाप्रेम बसेछ। यसै क्रममा राजा र किचकन्याको संसर्गबाट किचकन्या गर्भवती समेत भइन्। यता राजा पनि दुब्लाउँदै गएको देखेर भाइ भारदारहरू चिन्तित भएर के कारणले यसरी राजा दुब्लाउँदै गएको भनेर खोजी भएछ र राजा र किचकन्याको प्रेम प्रसङ्ग पत्ता लागेछ। त्यस्तै किचकन्या गर्भवती भएको कुरा पनि थाहा भएछ। यो कुरा पत्ता लागेपछि अचम्म हुन लाग्यो। यसो हुनु हुँदैन भनेर भाइ भरदार तथा गुरु पुरोहितहरू मिलेर किचकन्यालाई बसमा पारेछन्। गर्भवती किचकन्याको भ्रूणसहित पोको पारेर रानी पोखरीको छेउमा विशाल हात्ती, त्यसमा राजा, रानी र युवराज सहित चढेको मूर्ति बनाएर त्यस हात्तीको अघिल्लो खुट्टाले किचकन्या र भ्रूणसहितको पोकोलाई कुल्चेर राखेमा पछि फेरि दुःख दिँदैन भनेर त्यसरी उक्त मूर्ति स्थापना गरिएको भन्ने किंवदन्ती पनि रहेको छ। हिउँदमा हुने पानीको अभाव पूर्तिका लागि रानी पोखरीमा आकाशे पानी सङ्कलन प्रणाली जडान गरिएको छ। सन् 2006मा Youth Red Cross Circle, Trichandra College गैसस मञ्चको पहल र युएन हेबिटाटको सहयोगमा रेन सेन्टरको स्थापना गरी त्रिचन्द्र कलेजको विज्ञान भवनमा आकाशे पानी सङ्कलन कार्य सुरु गरिएको थियो। साथै सन् 2010मा पनि डब्लुडब्लुएफको सहयोगमा त्रिचन्द्र कलेजका थप दुई भवनमा आकाशे पानी सङ्कलन प्रणाली जडान गरिएको छ। हाल त्रिचन्द्र कलेजका भवनहरूबाट वार्षिक करिब 25 लाख लिटर आकाशे पानी सङ्कलन हुँदै आएको छ। जमिन मुनिको पानीको सतहमा आएको कमीका कारण सुक्दै गएको रानी पोखरी पुनर्भरण तथा पोखरी संरक्षणका लागि उक्त सङ्कलित आकाशे पानी प्रयोग गरिएको थियो। साथै आकाशे पानी शुद्धिकरण गरी कलेजमा पिउनको लागि पनि प्रयोग गरिँदै आएको थियो त्यो सङ्कलित पानी। तर अब रानी पोखरीको लागि चाहिने पानी रानी पोखरीकै एउटा कुनामा आकाशे पानी जम्मा गरिन्छ र मेलम्चीबाट ल्याइने पानी पनि त्यहाँ हुनेछ र साथमा दुई कुनामा बोरिङ पनि खन्ने व्यवस्था गरिएको छ। र प्राधिकरणका अनुसार अब रानी पोखरी सर्वसाधारणको लागि निशुल्क खुल्ला हुने र वर्षमा एकपटक बालगोपालेश्वर मन्दिर खुल्ला हुने पुरानै चलनलाई दोहोऱ्याइने छ भनेर भनिएको छ। हजुर दर्शकवृन्द, रानी पोखरीको पछिल्लो निर्माण कार्यको अपडेट तपाईँलाई आजको कथा टुडेमा राख्यौँ। आशा छ तपाईँलाई यो श्रृङ्खला मन पर्यो होला। आजको भिडियो सम्बन्धी केही विचार राख्न मन छ भने तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ आफ्नो विचार, र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनुहोला र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले गरिहाल्नुहोला है त।